Hey guys, good morning. कति 7:30 भयो होला है, 7:30 कि 8 बजिसक्यो होला। म चाहिँ अब आज चेकआउट गरिसकेँ। चेकआउट गरेँ भन्दा नि अब त्यही भनौँ न, खासमा 2 नाइटको लागि थियो, मेरो 2 नाइट चाहिँ सक्यो। आज चाहिँ पोखरा खै बस्छु कि बस्दिनँ थाहा छैन, बस्दिनँ होला अहिलेसम्मको मुडमा। इमर्जेन्सी त्यस्तो केही पऱ्यो भने बस्छु। अनि म चाहिँ अब यसो चिया पानी खानु पऱ्यो होटेलतिर, अनि एकछिन यो ब्याग स्याग त्यतै राखेर फेवातालतिर एकछिन घुम्छु आज पनि। अनि यसो मुड चल्यो भने फेरि बसिदिन्छु, नचल्यो भने चाहिँ जान्छु खानासाना खाएर। त्यही हो, म तपाईँहरूलाई एकछिन त्यहाँ उता के अरे फेवातालतिर गएँ भने देखाउँछु है त। यसो एकछिन यता वरिपरि घुम्नु पऱ्यो फ्रेस हुनको लागि। म चाहिँ अहिले चाहिँ चिया खान निस्केको है। Good morning. खै के अरे कागती पानी खाऊँ न, एउटा कागती पानी,
एउटा चिया है।
च्वास्स अमिलो लेमन टी। लेमन टी खाएर फेवाताल एकछिन घुम्नु पऱ्यो। घुम्ने हो कि नघुम्ने हो थाहा छैन, मेरो कस्तो मुड बन्छ हेरौँ। अनि त्यसपछि घुम्न मन लाग्यो भने म देखाइहाल्छु, घुम्न मन लागेन भने चाहिँ घरतिर भागिहाल्छु म। चिया खाइभ्याएर यसो यो लेक साइडको स्ट्रिटहरू हेरेर निस्केको। ट्याक्सी हानेर सोध्दैछ, यत्तिकै पैदल हिँड्न लाग्यो, एकछिन बजार सजार घुमेर अनि जानु पर्ला। यो चाहिँ मेन लेक साइडको रोड होला। स्ट्रिटहरू चाहिँ यता राइटतिर छ सबै है, यता भित्रभित्र। त्यता अलिक भित्रतिर गयो भने चाहिँ होटल अलिक सस्तोमा पाउँछ। यता बाहिर ठ्याक्कै यो हाइवेमा चाहिँ अलिक महँगो पर्ने रहेछ। महाशिवरात्रि चल्दो रहेछ।
काठमाडौँ जानको लागि भनेर चाहिँ म उता लोकल गाडी चढेर यता आइसकेको छु है, यो केटिपी चोकमा। अनि अब यहाँबाट चाहिँ बस पार्कबाट टक्क गाडी चढेर अनि फरार काठमाडौँतिर भाग्नु पर्ला। भागौँ भनेरै आएको आउनु त यता काठमाडौँतिर जाऊँ भनेरै। अनि गाडी कतिको पाउँछ कि पाउँदैन, कति भन्छ नि मलाई थाहा छैन होइन। अनि यो म पोखरा आएको त पहिलोचोटि हो नि त, अनि त्यही भएर गाडी खोज्दै आएको म काठमाडौँ। अनि त्यही भएर अब गाडी साडी हेरेर त्यसपछि भागिहाल्छु। कति घन्टामा पुर्याउँछ पनि थाहा छैन, लगभग 3-4 घन्टामा पुर्याउँछ होला है, मलाई त्यस्तै लाग्छ। ल डिलक्स गाडीमा चढेको छु काठमाडौँ जानको लागि। अब टक्क डिलक्स गाडी चढेर काठमाडौँ फरार भाग्नु पऱ्यो। कपाल नि छैन खै अहिले त, ठुलो काटेर सब सानो ठुट्टो बनाइदियो। ल कुरिन्टारको खाना खाने ठाउँमा झर्दैछु। साङ्ग्रिला होटल रहेछ यो। खाना त केही पनि मन छैन, बिहान त्यो के खाएको चिल्लो, त्यसले चाहिँ पेट अमन बनायो कि केही पनि खानु मन छैन, के खाने हो थाहा छैन, खै खान्न होला केही पनि, पेट गडबड होला जस्तो छ। अब एकचोटि काठमाडौँ पुगेर पो खानुपर्छ कि। हामीले थन्निएर खाना खानु लाग्यो। खाना पनि धेरै नै भयो क्या, खानु मन त थिएन तर पनि भोक चाहिँ लागिरहेको थियो क्या, त्यही भएर जबरजस्ती भएर खानु पऱ्यो होइन। सादा खाना हो, पेट गडबड भइरहेछ, खाना चाहिँ खानु पऱ्यो। ल खाना खाएर बस्नु सक्यो, अब फेरि काठमाडौँ हिँड्नु पऱ्यो। कुरिन्टारमा छु म अहिले। अब अझै कति घन्टा लाग्छ होला पनि, 3 घन्टा जति लाग्छ कि। ल काठमाडौँ आइपुग्यो, धारा झरेँ। अब चाहिँ म घरतिर जान